मेरो नाम हो शेरबहादुर लिम्बू। म मिवा खोलाको नालबु गाविस बस्ने हो। अनि म चाहिँ 2013 सालमा भर्ती भएर गएँ, मलायामा भर्ती भएर गएको। मलायामा गएँ। पहिला हवाईजहाज हिँड्दैन, के हिँड्दैन थियो। हिँड्दै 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 आएर धरानमा एक रात सुत्यौँ। त्यहाँदेखि आएर दिनभरि हिँड्दाखेरि धरानदेखि दुबी मात्रै पुग्यौँ। दुबीदेखि हिँड्दा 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 2 बजीसम्ममा जोगबुनी निक्ल्यौँ। जोगबुनी निक्लिएर त्यहाँदेखि रेलमा चढ्यौँ। फेरि रेलमा गएर उहाँ पश्चिम गयो गोरखपुरमा, गोरखपुरसम्म गोरखपुर स्टेसनमा गएर त्यहाँ झरेर हिँड्दै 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 माथि भैरवामा केराबारी थियो, त्यो भैरवामा गएर भैरवामा भर्ती भएको हो। त्यहाँदेखि हामी भर्ती भएर कलकत्तासम्म रेलमा जान्थ्यौँ। अनि कलकत्तामा 4 दिन जति बसेर पानी जहाजमा चढ्थ्यौँ। 5 दिन 5 रातमा सिङ्गापुर निक्ल्यो पानी जहाज। अनि सिङ्गापुरमा झरेर आफ्नो आफ्नो ट्रेनिङ सेन्टरमा गयौँ। म चाहिँ सुङ्गाई पट्टानी भन्नेमा मेरो ट्रेनिङ सेन्टर थियो। अनि त्यहाँ गएर 1 वर्ष तालिम गरेको। अनि पास भएर 1 वर्ष तालिम बिताएर मात्रै आफ्नो आफ्नो पल्टनमा गयौँ। तर मेरो पल्टन कुलाङमा थियो। त्यहाँदेखि कुलाङमा।
कुलाङदेखि तपाईँको त्यो सिम्बल नम्बर चाहिँ गोर्खा नम्बर?
गोर्खा नम्बर त मेरो 21 14 75 80 हो नि।
त्यस पछाडि तपाईँले अनि सेवा गर्ने क्रममा चाहिँ लडाइँमा पनि जानुभयो नि? लडाइँको अलिक
ए, लडाइँ गरेँ नि मैले। 3 साल मलायाको जङ्गलमा हिँडेँ। 3 साल चाहिँ। त्यहाँदेखि फेरि बर्नियोको जङ्गलमा, बर्नियोमा कन्फ्रन्टेसन वार भन्थ्यो, लडाइँ गर्नुपर्ने, बेलामा बेला बेलामा जानुपर्ने, इन्डोनेसियासँग लडाइँ गर्नुपर्ने। अनि त्यहाँ 6 वर्ष बर्नियोको लडाइँ गरेँ मैले। बहादुरी पनि त्यसै बेला पाएको हो। म त्यो थर्ड डिभिजन सेरिकै भन्छ, सेरिकै जग्गामा हुँदाखेरि मैले बहादुरी पाएको, घायल पनि भएँ।
कसरी लड्नुभयो त्यो त्यतिखेर?
अनि त्यहाँदेखि दुश्मनहरू जङ्गलमा थियो। अनि जङ्गलमा एउटा दुश्मनहरूले हामीलाई घेर्यो। घेरेर त फायर गर्नु थाल्यो। फायर गर्दाखेरि पुरा रुखपात ढलेर पत्ताहरू झरेर पुरा झन्नै थिची मार्यो। त्यसो गर्दाखेरि एक राउन्ड गोली लाग्यो मलाई, भुँडीमा लागेको, पछाडि ढाडमा निक्लिएर गयो। त्यसो गर्दा पनि मरिन हो। त्यसै बेला म राम्रो काम गर्यो भनेर एमएम बहादुरी पाएको हो।
यो मिति तपाईँलाई थाहा छ त्यो लडाइँको?
अब लडाइँको मिति त्यो त जनवरी 14 जनवरी, 14 जनवरी कुन सालमा हो भने 14 जनवरी 65 सालमा हो,
1965।
1965 सालमा।
त्यतिखेर त्यो जग्गाको नाम चाहिँ के हो?
सेरिकैमा।
सेरिकै भनेको बर्न्यू।
बर्नियोको सेरिकै भन्ने थर्ड डिभिजन भन्ने छ, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन छ, थर्ड डिभिजनमा हो। सेरिकै भन्ने ठाउँमा पाएको बहादुरी। त्यहाँ बहादुरी पाएपछि पो म अलिकति छिट्टो माथि अफसर भएँ। नभए त पहिला त झन् झनै त्यहाँ गोर्खा अफसरहरूले, गोर्खाली अफसरहरूले झनै बिगारेको थियो मलाई। मलाई चिनेन, उनीहरूले बिगार्नु थाल्यो, बिगार्यो। तर पछि गोराहरूले चिनेपछि गोराहरूले नै लेन्सका प्रोल पनि बनायो। अनि गोराहरूले नै पछि बनाउँदै बनाउँदै र त्यसै बेला फेरि पछि बहादुरी पनि मैले पाएँ। अनि बहादुरी पाएपछि त अलिक झन् साह्रो पोइन्ट राम्रो भइगयो नि। अनि पछि अफिसर पनि भएँ। म गोर्खा लेफ्टेन्टमा पेन्सन आएको।
कति सालमा आउनुभयो?
36 सालमा।
36 सालमा आउनुभयो है। कति वर्ष सेवा गर्नुभयो?
25 वर्ष।
25 वर्ष। अनि तपाईँ त्यस पछाडि आएर सुरुमा कहाँ बस्नुभयो?
आएर म धरानमै बसेँ। अनि यो मैले पहिल्यै हलगडा भन्नेमा इँटा भट्टा गरेँ 36 सालमै। अनि 37 सालमा, 37 38 40 41 सालमा चाहिँ पर पग्लीमा खोलेँ। अनि पग्लीमा खोलेपछि म पग्ली भट्टा चलाएँ। अनि अहिलेसम्म त्यो भट्टा पनि चल्दैछ, छोराले चलाउँदैछ।
अनि विवाह कति सालमा गर्नुभयो?
म 2016 सालमा
उभै ताप्लेजुङमै।
ताप्लेजुङमै।
अनि त्यस पछाडि तपाईँहरू त्यो उकालो ओह्रालोमा कसरी हिँडेर धरानसम्म आउनुहुन्थ्यो?
ए हामी त पहिला त यस्तो गाडी साडी केही थिएन। म छुट्टी जाँदा पनि 10-12 जना मान्छे लगेर भारी बोकेर लगेर 13 दिन मात्रै मेरो गाउँमा पुग्थेँ। अनि त्यसरी पुरा हिँडेर जान्थेँ। यहाँ माथि चिउरी बास्ने, चिउरी माथि धारा पानी सङ्खुरी भन्ज्याङ नागेर उता धारा पानी भन्नेमा चढेर धारा पानीदेखि तल लौती खोला, लौती खोलामा लौती लौती गरेर पर तमरलाई पारी गरेर यो पेकुनालाई उकालोमा चढेर माथि धनकुटामा निक्लिन्थेँ। 2 दिनमा मात्रै धनकुटा हिले पुग्थेँ। जम्मा 13 दिनमा मात्रै पुगेँ म मेरो घरमा।
अनि धनकुटादेखि?
धनकुटादेखि माथि कागते भन्ने पुगेँ। कागते भन्नेदेखि लिएर माथि माथि सिन्धुवा टुटे भन्ने ठाउँमा हिले भनेर गएर हिले बाटो भएर गएर त्यता पर सिन्धुवा निक्ल्यो। सिन्धुवादेखि उहाँ मुडे टुटे इत्यादि चित्रे भएर जान्थ्यौँ क्या।
अनि त्यस पछाडि गुफा।
अनि गुफा।
गुफादेखि
माथि माथि गर्जेदेखि नेसुनको माथि शिरमा छ एउटा बाटो हो, त्यहाँदेखि सात पत्रे भन्छ। सात पत्रेदेखि झरेर उता नेसुनको शिरदेखि झरेर तल तम्मरमा निक्लिन्थ्यौँ। तम्मर दोभान भएर घर पुग्थेँ।
13 दिनसम्म हिँडेर हिँड्नु।
13 दिनसम्म हिँडेर जान्थेँ। पहिला गाडी थिएन, साह्रै थिएन। हामी त साह्रै दुःख गरेको नि हौ। अहिले त के छ र? पहिला हामी त साह्रै दुःख गरेको, एकदम साह्रै। खुट्टाले हिँडेर टाउकोले भारीले बोकेर टाउकोमा भारी बोकेर हामी घरमा पुऱ्याउँथ्यौँ। यहाँ धरानमा आउँदाखेरि धेरै तम्मर यो पानथोरियाहरू मात्रै पाइन्थ्यो। बर्खमा आउँदाखेरि पानथोरियाहरूलाई 4-5 जना निकालेर भारी बोकाएर लग्यो। हैरान हुने क्या।
अनि अब तपाईँको बाल्यकालको अलिकति कुरा भन्नु न। सानोमा चाहिँ तपाईँ त्यो माथि पहाडमा कसरी के गर्नु?
सानोमा त के, म त गाई भैँसी हेरेको।
अनि गाई भैँसी हेर्नुभयो?
अँ, गाई भैँसी हेरेँ।
तपाईँहरू दाजुभाइ कतिजना भयो?
मेरो दाजुभाइ जम्मा हामी 4 भाइ हो।
तपाईँ माइला?
म माइला।
अहिले भाइ र तपाईँ मात्रै हुनुहुन्छ?
अहिले कान्छा र म मात्रै छु। त्यस्तो दाउरा माथि वारिला भन्ने ठाउँ थियो, त्यहाँ जान्थ्यौँ, दाउरा ल्याउँथ्यौँ। अनि वाग्दी भन्ने हुन्छ एउटा सानो सानो सुत्तारी जस्तो यति लामो हो, त्यो लिएर चाना चाना चोक्टा चोक्टा काटेर पकायो भने अलिकति एक मुठी चामल हाल्नुपर्छ, त्यो भातै भइहाल्छ। अनि त्यो खान्थ्यौँ। अनि एउटा ठट्ने भन्छ पहियो, पहियोहरू यत्रो यत्रो पहियोहरू आउँथ्यो, त्यस्तोहरू खान्थ्यौँ। अनि खात्थु चाहिँ अरू म्या ममु खाम च्वाते खाम भिति भिति बाउ बाउ जुकपा मेनि खम्बे हुके मुगे मेल्यो। खन्ना मे बातेल फिउक फिउक मेलो ने पुक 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 मेलो। 22वटा 25वटा म्या खुन्से लाप्ताङ बे मुम हुके नि थे भोगर अम्पा नखिसे ल ल भितु। खमदाङ बातेम सुमसिगे लतुमसिगे चामसिगे खान पर्से खा युङे थेक्तु कमना खासा जेप्तुम्बे पयो थुका थेक्तु फुम लरे युङे खन्ना आक्सुम्बे वाग्दी वाग्दी थेक्तु कोक्थिक थे आक्सुम्बे युम्ब्याङ्गो। खाने चाना चाना चोक्टा चोक्टा हेक्माबोङ खाने नु यासिया पेङ्गो थिक थेक्माङ थुक मेले खब्बे आम्बा चम्मा येम्बे तोकबुङ खैया नुगजो।
अनि दार्जिलिङमा दाउरा बेच्नुभएको कुरो।